उहाँ दिदीको कुरा सुने अनि जनावरप्रतिको दया, माया अनि मानवप्रतिको कतिको माया रहेछ भन्ने कुरा चाहिँ मनमा उब्जियो क्या मलाई चाहिँ। नेपालको माटो, किसानको आँसु अनि बाँदरतन्त्रको क्रूर यथार्थ, मुखमा माड लगाउन विदेशिएका छोराछोरीहरूको रेमिट्यान्स र दिनरात खेतको हिलोमा जोतिने किसानहरूको पसिना, यही दोहोरो श्रमबाट टिकेको छ यो देशको अर्थतन्त्र पनि। तर विडम्बना, जसले अन्न फलाएर देशको पेट भर्छ, उसैको भोकको यहाँ कुनै पनि मूल्य छैन। अचेल त झन् अनौठो जमाना आयो, मानव भन्दा पनि बाँदर ठुलो हुन थाल्यो। किसानका दुःख नदेख्ने तर बाँदरको अधिकार खोज्दै किसानकै पक्षमा बोल्नेहरूलाई मार्छु भन्दै हिँड्ने कस्ता हुन् यी कथित बुद्धिजीवी र शासकहरू? सत्य त के हो भने जसलाई कुटो कोदालोको क थाहा छैन, जसको जीवन कहिल्यै पनि माटो र हिलोमा भिजेकै छैन, उनीहरू नै आज किसानमाथि मानसिक दबाब र मानसिक दमन र शासन गरिरहेका छन्। उनीहरूले के बिर्सिएका छन् भने आज तिमीहरूले जुन सुकिला र चिल्ला कुरा गरिरहेका छौ नि, त्यो तिनै किसानहरूले रगत र पसिना बगाएर उत्पादन गरेको अन्नले उनीहरूको पेट भरिएर मात्रै सम्भव भएको। किसानले उत्पादन नगरिदिने हो भने तिनीहरूको त्यो घमण्ड र सुकिला गफ भोक भोकै मर्नेछन्। साँच्चै नै बाँदरको यति धेरै माया लागेकै तिमीहरूलाई हो भने किसानको बाली सखा पार्न छोडेर ती बाँदरहरूलाई आफ्नै सहरमा लगेर आफैले घरमा पाले हुन्छ। किसानको खेतबारीलाई वन्यजन्तुको क्रीडास्थल बनाउने चाहिँ कसैलाई पनि अधिकार छैन। जुन मान्छेहरू आज बाँदर आतङ्कलाई संरक्षण गर्दै बाँदर मार्नु अपराध हो भन्दै दया र मानवताको नाटक र ढोङ रचिरहेका छन्, तिमीहरूको ढोङ र दोहोरो चरित्र हेर्नुहोस्। यदि प्रकृतिको नियम र जीवन अधिकार र मानवताकै दृष्टिकोणबाट यदि हेर्ने हो भने तिमीहरूले आफ्ना महलमा सोखका लागि कुकुर बन्दी बनाएर पिन्जडामा जस्तो कोठामा थुनेर पाल्नु चाहिँ कुन न्यायपूर्ण छ? यति मात्रै कहाँ हो र, आफ्नै घरमा पालेका ती जनावरहरूको प्राकृतिक अधिकार खोसेर उनीहरूकै बन्ध्याकरण गरिदिने तिमीहरू चाहिँ को हौ? प्रकृतिको नियम विपरीत जनावरको प्रजनन अधिकार नै खोसेर घरमा कैद गर्नु चाहिँ कुन चाहिँ न्यायपूर्ण हो? अनि किसानले आफ्नो पेट पाल्नका लागि, आफ्नो बाली जोगाउनका लागि बाँदर धपाउँदा वा प्रतिकार गर्दा चाहिँ अपराध हुने? प्रकृतिको दृष्टिकोणबाट यदि हेर्ने हो भने जनावरलाई बन्दी बनाउने र तिनको बन्ध्याकरण गर्ने तिमीहरू आफै सबैभन्दा ठुलो अपराधी हौ। यो तिमीहरूको दया र माया भने चाहिँ पक्कै पनि होइन, केवल सहरिया ढोङ र सस्तो लोकप्रियता कमाउनको लागि प्रपञ्च मात्रै तिमीहरूले रचेको हो भन्ने कुरा प्रष्टै देखिन्छ। हुन त यो प्रविधि नयाँ भने चाहिँ पक्कै होइन, हुने खानेलाई चासो, हुँदा खानेलाई पासो भनेको यही नै हो। यहाँ हुने खानेहरू सहरका टाठाबाठाहरू गरिब किसानलाई सधैँ तल्लो नियत र तल्लो वर्गबाट मात्रै हेर्ने गर्छन्। तिमीहरूका लागि किसान भनेको केवल एउटा भोट ब्याङ्क र श्रम गर्ने मेसिन मात्रै हुन् भन्ने तिमीहरूको नियत र तिमीहरूको सोचमा प्रष्टै देखिन्छ। एउटा उखान छ नि, हात्ती मोटो भएर के गर्नु, भारी बोक्न त नाम्लो नै चाहिन्छ। अर्थात् सहरका ती ठुला ठुला र टाठाबाठाहरू जतिसुकै मक्ख र आधुनिक पल्टिए पनि तिमीहरूको पेट भर्ने र देश धान्ने भारी तिनै सोझा किसानकै थाप्लोमा छ। तर तिनै ठुलाहरू किसानको पीडा बुझ्नुको साटो उनीहरूलाई दमन गर्न खोज्दैछन्। जब गरिब किसानहरू आफ्नो वर्षभरिको कमाई बाँदरले सखा पारेर भोक भोकै पर्ने अवस्थामा पुग्छन्, तब ती सहरिया महलका एनिमल्स लभरहरू, जुन एनिमल्स लभरहरू भनिन्छन् नि, तिनीहरू सोफामा बसेर अर्ती उपदेश छाँट्छन्, आइपुग्छन् अर्ती उपदेश छाँट्न, ठुला ठुला कुरा गर्न। किसानलाई यो हदसम्म हेप्नु भनेको शासक र यी कथित अभियन्ताहरूले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु जस्तै हो। यदि किसानले भोलिदेखि अन्न उत्पादन गर्न छोडिदिएर तिमीहरूको पेट भर्न बन्द गरिदिने हो भने ती महलमा बस्नेहरू के नोट र डलर चबाएर पेट भर्छन्? नेपालको अर्थतन्त्रमा कृषिको योगदान र रेमिटेन्स बाहेक अरू क्षेत्र जिरो जस्तै नै छ। यदि मेरुदण्ड भाँच्ने जुन किसिमको आपराधिक नियत देखाइँदैछ, त्यसले देशलाई ठुलो भोकमरी र दुर्घटनातिर धकेल्दैछ। त्यसैले किसानको पसिनाको अपमान गर्ने अनि आफ्नै घरमा जनावर कैद गरेर प्रकृति र मानवभन्दा जङ्गली जनावरलाई ठुलो देख्ने त्यो पाखण्डीपन बेलैमा बन्द गरियोस्। किसानलाई संरक्षण नगर्ने हो भने यो देशको अस्तित्व नै सङ्कटमा पर्ने देखिन्छ। यदि किसानको मर्म र किसानको दुःख बुझिँदैन भने त्यस्ता ठुला ठुला ढोङहरू रच्ने र ठुला ठुला चाहिने भन्दा पनि बढी नचाहिने नचाहिने ढोङ र नचाहिने नचाहिने शास्ति किसानहरूलाई दिन चाहिँ अबदेखि चाहिँ पाइँदैन।